खास गरी चाहिँ केही दिन अघि चाहिँ मैले कोपालाई सपनामा देखेको थिएँ नि त है। तर एउटा कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु है, सायद कहाँसम्म सत्य हो के हो, पहिला सुनेको थिएँ यदि मान्छेहरू मरिसकेपछि चाहिँ दोतर्फबाट बात हुँदैन भनेर सुनेको थिएँ है। मलाई त्यो कता कता हो जस्तो पनि लाग्यो। अनि केही दिन अगाडि यो माथिहाल्छ, एकदम मलाई भित्रबाट लाग्छ, किन भन्दाखेरि मेरो कोपासँग धेरै धेरै लगाव छ क्या। मैले भन्दैछु त मेरो आमा बाउसँग त्यो इमोसन खालको कोही अट्याचमेन्टहरू त्यस्तो छैन। अब त्यो भन्नुको मतलब यो होइन कि मेरो आमा बाउलाई माया गर्दिनँ भनेर। मेरो आमा बाउले मलाई के हुनु सिकायो भन्दाखेरि चाहिँ कसरी कमाउँछ, कसरी खानुपर्छ, कसरी बोल्नुपर्छ, डिसिप्लिनको कुराहरू सिकाए। अनि मेरो कोपाले चाहिँ मेरो लाइफमा मायाको परिभाषा सिकाएर जानुभयो है। माया भनेको चाहिँ कस्तो माया भन्ने नि, अब मायामा के भने कुनै औलाउने कुराहरू हुँदैन भनेको जस्तै कहिले पनि कहिले इमोसन नहुँ भन्छु, यस्तो हुन्छ है कोपाको कुरा आएपछि चाहिँ। अनि यति धेरै माया गर्नुहुन्थ्यो है मलाई मेरो कोपाले। वन्स अगेन welcome सबैजनालाई। अहिले चाहिँ हामी छौँ अस्टिन र म चाहिँ मेरो यता यो माइत गाउँ भइहाल्यो होइन, सबै हेर्नुहोस् है यस्तो छ। अनि भने म चाहिँ माइत घरबाट, अस्टिन चाहिँ मामा घरबाट, हामी चाहिँ छुट्टी थियो नि त होइन। ओ माइत गाउँमा बसेर काम गर्नु पनि भ्यालु हुँदैन रहेछ हौ। घरि प्याज ल्याइदे भन्छ घरबाट, घरि टमाटर ल्याइदे भन्छ, घरि त्यो सामान ल्याइदे भन्छ है। इज्जत पाउनुको लागि चाहिँ टाढा त टाढै बिहा गरेको मैले, तर के भन्दाखेरि चाहिँ तपाईँको मेरो काम यहाँ भएको कारणले गर्दाखेरि चाहिँ म यतै बस्नुपर्छ नि त है। अलिक भ्यालु कम हुन्छ है साथी हो। अरूले चाहिँ भन्छ माइत जानुलाई रुनुपर्छ, झगडा गरेर जान्छ है। आफू चाहिँ बस्दा बस्दा वाक्कै भइसक्यो छ्या। हेर्नु है यस्तो छ ल मेरो गाउँ चाहिँ। अनि भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। म चाहिँ मेरो कोपाको आज होइन 2-3 दिन अगाडि चाहिँ मैले सपनामा देखेको थिएँ मेरो कोपालाई। अनि अब कोपा चाहिँ हुनुहुन्न, स्वर्गीय भइसक्नु, स्वर्गवास भइसक्नु भएको छ। तर पनि कपुरहरू छ, कब्रस्तानहरू छ है, त्यहीँ छ जस्तो लाग्दो रहेछ क्या। त्यहाँ हामीले दफन गरेको छ भने चाहिँ है, दफन गर्नु यो एउटा राम्रो पनि लाग्यो है। जस्तै खोलाहरूतिर लगेर जलायो भने सकिगयो होइन, तर दफन गरेको छ भने चाहिँ त्यहीँ छ जस्तो लाग्छ है। यहाँ चाहिँ मेरो छोरा छ, ओ पर चाहिँ भाइ के काम गर्दैछ है, हाम्रो अर्को सानो भाइ पनि छ है। यता माथि छ है मेरो कोपाको ग्रेभयार्ड चाहिँ। म चाहिँ कहिले पनि इमोसनल नहुँ भन्छु कि त्यहाँ पुगेपछि चाहिँ मलाई त्यहीँ छ जस्तो लाग्छ क्या। कहिले इमोसनल हुन्छु भनेर म सोच्दिनँ कि, तर उसलाई याद गरेँ भने, मेरो बाजेलाई याद गरेँ भने चाहिँ अटोमेटिकली म इमोसनल भइहाल्छु। अहिले पनि अब त्यस्तो हुँदिनँ भनेर गएको छु है। हेरौँ, let's see. आज हामी लाग्दैछौँ है कोपाको कपुरतिर, अहिले माथि गएर भेटौँ। हेलो, म चाहिँ कोपाको कब्रस्तानमा आइसकेको छु है। यहाँ चाहिँ मेरो कोपा दफन गरिएको छ। अनि मेरो कोपा चाहिँ 1936मा जन्मेको भने 2021मा खस्नु भएको छ। अनि त्यसै गरेर कोमा पनि सेम छ डेट, जन्मेको चाहिँ, अनि मृत्यु चाहिँ 2021मा भएको छ। यहाँ मेरो छोराले साफ गर्दैछ है, सफा गर्दैछ। बाबा यसो गरेर उता छोरा, अन्त मेरो छोराले चाहिँ सफा गरौँ न अरे नि त है। यति भए पनि मेरो छोराको ज्ञान रहेछ है। मैले त हेर्दै मात्रै थिएँ, मलाई त कुचो यहाँ छ भनेर थाहा थियो, तर मैले बिर्सेछु। मैले सम्झिनुभन्दा पहिला मेरो छोराले सम्झायो, त्यसको लागि धन्यवाद। हाफ प्यान्ट अलिक उँभो तान बाबा। खास गरी चाहिँ केही दिन अघि चाहिँ मैले कोपालाई सपनामा देखेको थिएँ नि त है। तर एउटा कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु है, सायद कहाँसम्म सत्य हो के हो, पहिला सुनेको थिएँ यदि मान्छेहरू मरिसकेपछि चाहिँ दोतर्फबाट बात हुँदैन भनेर सुनेको थिएँ है। मलाई त्यो कता कता हो जस्तो पनि लाग्यो। अनि केही दिन अगाडि यो माथि काप्रा देख्नुहुँदैछ नि, त्यहाँ चाहिँ मेरो कोपा बसिरहनु भएको देखेको थिएँ। अनि जुन एजमा खस्नु भयो नै त्यो एजकै देखेको थिएँ मैले है। अनि मैले के गाई चराउँदै गरेको जस्तो लागेको देखेको थिएँ है। अनि कोपा भनेर बोलाएँ, अनि उहाँले मलाई हेर्नुभयो तर रिप्लाई गर्नु भएन क्या, मतलब हेऱ्यो केही पनि बोल्नु भएन। त्यहाँदेखि यसो जङ्गलतिर आइगएँ है। अनि म चाहिँ खास गरी चाहिँ कोपाको कुरा लिएर चाहिँ इमोसन नहौँ भन्छु, तर एकदमै इमोसनल भइहाल्छु। एकदम मलाई भित्रबाट लाग्छ, किन भन्दाखेरि मेरो कोपासँग धेरै धेरै लगाव छ क्या। मैले भन्दैछु त, मेरो आमा बाउसँग त्यो इमोसन खालको कोही अट्याचमेन्टहरू त्यस्तो छैन। अब त्यो भन्नुको मतलब यो होइन कि मेरो आमा बाउलाई माया गर्दिनँ भनेर। मेरो आमा बाउले मलाई के हुनु सिकायो भन्दाखेरि चाहिँ कसरी कमाउँछ, कसरी खानुपर्छ, कसरी बोल्नुपर्छ, डिसिप्लिनको कुराहरू सिकाए। अनि मेरो कोपाले चाहिँ मेरो लाइफमा मायाको परिभाषा सिकाएर जानुभयो है। माया भनेको चाहिँ कस्तो माया भन्ने नि, अब मायामा के भन्ने कुनै औलाउने कुराहरू हुँदैन भनेको जस्तै है। कहिले पनि कहिले इमोसन नहौँ भन्छु, यस्तो हुन्छ है कोपाको कुरा आएपछि चाहिँ। अनि यति धेरै माया गर्नुहुन्थ्यो है मलाई मेरो कोपाले। अनि जिद गर्थेँ कि मैले, मेरो कोपाले मलाई पहिला एउटा निलो जामा किनिदिनु भएको थियो। अनि यहाँ अगाडि मैले जबरजस्ती पकेट बनाइमागेको थिएँ। अनि अब उहिलेको मान्छेहरूले चाहिँ हातले सिलाएर आफै हाफ प्यान्टहरू सर्टहरू सिलाउँथ्यो नि त है। मेरो कोपा पनि एक्टिभ हुनुहुन्थ्यो है। अनि मैले कस्तो जिद गरेर क्या त्यो पकेट त्यो गोजी बनाइमाग्थेँ। अनि मेरो कोपाले बनाइदिनुहुन्थ्यो है। अनि यहाँ आएपछि चाहिँ मलाई त्यस्तो लाग्छ कि मेरो यहीँ छ होला जस्तो लाग्छ क्या, कोपा यहीँ हुनुहुन्छ होला जस्तो लाग्छ क्या मलाई। अनि आज चाहिँ एकदमै यही बाटो भएर जाने मन थियो, मन भयो। अनि नसम्झिनु भन्छु कि, तर एकदमै के भएको है यहाँ आउँदाखेरि चाहिँ मलाई यस्तो आभास हुन्छ कि होइन होइन यहीँ छ जस्तो लाग्छ क्या मलाई। धेरै जिद्दी गर्थेँ कि मलाई मेरो आमा पापाले कुनै पनि कुरामा पिट्यो भने मेरो आमा बाबालाई कराउँथ्यो। अनि मलाई उनीहरूबाट खोसेर आफूसँग लगेर सुताउँथ्यो, राख्थ्यो है। अनि के भन्दाखेरि चाहिँ मेरो दुईजना भाइहरू हो नि त होइन। अब म सबैभन्दा ठुलो भएको कारणले गर्दाखेरि सानोमा धेरै माया पाएँ होला, तर बढेपछि धेरै जिम्मेवारीहरू निभाउनु पर्यो होइन। भाइहरू हेर्नु, भाइ लड्यो अरे भने पनि कुटाइ खानुपर्ने होइन। यो गएर ले, त्यो गर्नु, यो सामान ल्याउनु भन्ने कुराहरू चाहिँ धेरै गरेँ। तर कोपालाई म धेरै सम्झिन्छु क्या। मलाई कुनै पनि आफूलाई कोही बेला हुन्छ नि त, हामी मान्छे हो होइन, जति स्ट्रङ हुन्छु भन्दा पनि कोही बेला यस्तो हुन्छ क्या, एकदमै दुःखी भएको बेलामा पनि म मेरो कोपालाई सम्झिन्छु। अनि एकदमै सुखी हुँदा पनि मेरो कोपालाई सम्झिन्छु। कोही बेला धेरै पैसाहरू आउँदाखेरि पनि सम्झिन्छु है, खास मेरो कोपा भइदिएको भए अहिले। हुन त मैले सानोतिनो र मेरो औकातले पुगेको अनुसार उसलाई सानो सानो कुराहरू दिएँ, तर मलाई चाहिँ ट्रेनमा चढाएर धेरै टाढा लानु चाहिँ एकदमै इच्छा थियो। तर जब मेरोमा पैसा थिएन, मेरो कोपाको उमेर थियो होइन, जब मेरोमा पैसाहरू आउनु थाल्यो, मेरो इन्कम बढ्यो, मेरो कोपाको स्वास्थ्य रहेन। त्यसै गरेर भन्छु है, तपाईँले पनि केही कसैको निम्ति गरिदिनु छ, तपाईँकोमा पैसा पनि छ, तपाईँ छ भने तपाईँले भट्टाभट समय मिलाएर दिइहाल्नुहोस् है, घुमाइहाल्नुहोस्, डुलाइहाल्नुहोस् भन्छु है। मैले ट्रेनमा चढाएर टाढो लाने चाहिँ मेरो एकदमै सोख थियो क्या। 2021मा खस्दै गर्दाखेरि मेरो कोपा, म त्यति बेला भक्कानेर रुनु पनि पाइनँ क्या। मेरो छोरा अस्टिन सानो थियो त्यति बेला, अनि रुँदाखेरि पनि सानो पुकपुक परेको हातले यसरी पुसिदिन्थ्यो, मामा के भयो के भयो भन्नुहुन्थ्यो। अनि जब यहाँनिर कोपालाई दफन गर्नुको लागि यो ठाउँमा चाहिँ एकदमै माटोहरू खनिरहेको थियो नि त, अनि जब भित्र त्यो कपुरभित्र त्यो बक्सलाई डेड बडीलाई लगाएँ, तब मेरो नानीले भनेको थियो, अस्टिनले, मामा चाप फुपा त कसरी निस्केर आउनुहुन्छ, भोक लाग्छ त भनेको थियो। अनि अहिले यति धेरै ठुलो पनि भयो मेरो छोरालाई है, ईश्वरले धेरै आशिष पनि दिएको छ। अनि आजको दिनमा धेरै सम्झेको छु मेरो कोपालाई है।
भन्ने जस्तो त केही गरिराख्नु सकिनँ है। जहाँ रहे जहाँ भए पनि धेरै धेरै माया मेरो कोपालाई। तपाईँ जानुभएको राज्यमा र म जानुभएको राज्य फाल्टै फाल्टै भए पनि तपाईँलाई धेरै माया यो संसारबाट होइन। सबै धर्मको आफ्नो विश्वास छ नि त, हामी सबैजना आस्था विश्वास गर्छौँ होइन ईश्वरमा। जसले जसलाई मानेको छ उसकै राज्यमा जान्छ भन्छ है। अनि मेरो कोपा चाहिँ हिन्दू हुनुहुन्थ्यो, अब म क्रिस्चियन छु नि त है। उहाँले मानेको ईश्वरकोमा ऊ गयो भने पनि मैले मानेको ईश्वर अलग त्यसो भन्छ, अब त्यो देखेको छैन होइन। अनि अलग अलग भए पनि मेरो कोपालाई यो संसारबाट धेरै धेरै सम्झना है। तपाईँ गएको ठाउँमै म मर्छु शरीरमा त, तर हाम्रो आत्मा भेट होला नहोला है। संसारमा हुँदा चाहिँ धेरै सम्झेको छु है, केही भन्नु छैन। त्यसरी नै तपाईँहरूले माया गरेको मान्छे छ भने चाहिँ समय मिलाएर पैसा जुट्यो भने चाहिँ उमेर हुँदै गरिदिइराख्नु होला। मैले पनि धेरै घुमाउने चाहिँ नानी पनि सानो छ त्यति बेला, घुमाउने टाढा लगेर ट्रेनमा हिँडाउने साह्रो इच्छा थियो, तर अधुरै रह्यो मेरो अधुरो रहेको सपना पुरा हुँदैन पनि है। के गर्नु अब, त्यस्तै हो, मान्छे जन्मेपछि मर्नुपर्छ। कति इच्छा चाहनाहरू पनि अधुरो अधुरै हुँदा पनि हामी छोडेर जानुपर्दछ संसारबाट है, जानु पनि पर्छ। फेरि भेटौँ नेक्स्ट भिडियोमा है। आज चाहिँ एकदम इमोसन भएँ, आफैलाई चाहिँ एकदम यस्तो इमोसन हुँदैन भनेर सोचेको थिएँ, तर सोचेको जस्तो भएन है। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।